Have the backup of recorded video. So are ready? सबैजनाले रेडी भन्नुहोस् त, अनि सुरु गर्छु म। रेडी हो?
Ready.
Ready.
Ready sir, ready.
Energetic हुनु पर्यो है बिहान उठिसके पछाडि त। Have you take your brush and wash your face? Or until at you are not awake up. तपाईँहरू उठिसक्नुभयो कि उठ्नु भएको छैन भन्नुहोस् मलाई। उठिसक्नुभयो?
उठिसकेको सर, उठिसकेको स्टार।
Very good.
5 बजे नै उठेको सर।
टपिक नम्बर 3 मा हामीले फिल्म रिभ्यू अथवा बुक रिभ्यूको बारेमा कुराकानी गर्छौँ है। यो भनेको बिल्कुल किन चाहिँ फरक छ त भन्दाखेरि मुभी रिभ्यू र फिल्म बुक रिभ्यू भनेको चाहिँ के हो भन्दाखेरि नि हामीले यो विषयवस्तुमा कुरा गर्दा
Sir. Good morning, sir.
Hello sir, नमस्कार सर, किन आवाज आएन?
Hello sir.
Washroom जानुभएको होला सर, एकछिनमा आउनुभयो।
म्युटमा हुनुहुन्छ क्या सर?
कहाँ जानुभयो sir?
Hello everyone.
Hello hello.
Sir आउनु भएन त।
खै के हो यहाँ, के बुझी के आउनु भएन कि?
अघि त बोल्नु भएको थियो।
म त भर्खरै आएको खै।
म त जोइन भएको हो, हुन त कता जानु?
के भइरहेछ?
Okay, so sorry to disturb guys है, म आइसकेँ है, ठिक छ। ल आइसकेँ आइसकेँ आइसकेँ। हामी मुभी रिभ्यू र त्यस पछाडि फिल्म रिभ्यूमा छौँ। ओके, मुभी र फिल्म भनेको एउटै हो। हामीले बुक रिभ्यूको बारेमा पनि कुराकानी गर्छौँ। स्लाइटली थोरै डिफ्रेन्स छ बुक रिभ्यू र फिल्म रिभ्यूमा। सो तपाईँ कुनै पनि मुभीको रिभ्यू गर्दै हुनुहुन्छ भने सो फर्स्टली तपाईँले एउटा टेबल क्रिएट गर्ने, ठिक छ। त्यो गर्दाखेरि तपाईँको त्यो कपीको पोर्सन पनि कन्जम्सन हुन्छ, अनि यसो कपी चेक गर्ने मान्छेलाई अर्गनाइज्ड पनि देखिन्छ, धेरै पनि देखिन्छ। जति धेरै लेख्नुभयो त्यति धेरै मार्क्स पनि आउँछ होइन, फर्मेटिङ पनि गरेको देखिन्छ। त्यो हुँदाखेरि मार्क्स आउँछ। बिचको केही लेख्न आएन भने पनि एटलिस्ट दुई चारवटा कुरा लेख्दाखेरि पनि धेरैभन्दा धेरै हेल्प हुन्छ, ठिक छ। सो फर्स्टमा यो फर्मेट बनाउने, यो टेबल बनाउने। तपाईँलाई क्वेसनले भन्यो write a movie review that you recently watched भन्यो भनेदेखि okay, so firstly I need to create the table the where title, director and release date, main cast, genre, cinematography, budget, language and country, the all these things that is included in this table है। यो टेबलमा यसरी इन्क्लुड भएको हुनु पर्यो। अनि तपाईँले त्यो कुनै पनि मुभी के तपाईँलाई जुन मुभी मनपर्छ, जस्तो तपाईँलाई लभ स्टोरी मुभी मनपर्छ, तपाईँलाई हरर मुभी मनपर्छ होइन, तपाईँलाई चाहिँ अलिक इन्ट्रेस्टिङ खालको हलिउड मुभी मनपर्छ, बलिउड मुभी मनपर्छ, the different test different हुनसक्छ कुनै पनि विषयवस्तुको भनेर चाहिँ बुझ्नु। त्यस पछाडि त्यो विषयवस्तुमा हामीले के गर्छौँ त भन्दाखेरि मेनली डिस्क्राइब गरिसके पछाडि, मेनली त्यो विषयवस्तुमा डिस्कस गरिसके पछाडि है, we are able to conduct the best cinematography and the best visual एलिमेन्ट्सको बारेमा कुराकानी गर्न सक्छौँ है। अब कुनै ठिक छ। अब त्यस पछाडि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँले कुनै पनि मुभी हेर्न सक्नुहुन्छ। जस्तो म रिकमेन्ड गर्छु मुना मदन, किन भन्दा तपाईँले बुक रिभ्यू र त्यस पछाडि फिल्म रिभ्यू दुईटा मध्ये एउटा सोध्ने हो। कुनै यही बुकको बारेमा लेख भन्दैन, यही बुकको बारेमा लेख भन्यो भने तपाईँले रिसेन्टली पढेको क्लास 12 को करिकुलमको बारेमा लेख, क्लास 12 को इङ्ग्लिसको करिकुलाको बारेमा लेख भनिदिन्छ। अब तपाईँले क्लास 12 को इङ्ग्लिसको बारेमा, इङ्ग्लिसको बुकको बारेमा रिभ्यू गर्नु पर्यो, ठिक छ। बेसिक इन्ट्रोडक्सन दिनु पर्यो, त्यस पछाडि तपाईँले रिकमेन्डेसन गर्नुहुन्छ कि गर्नुहुन्न, अनि हाम्रो क्लास 12 को इङ्ग्लिसको बुकको चाहिँ विकनेसेस के छ, स्ट्रेन्थहरू के के छ, त्यो कुराहरू फाइन्ड आउट गर्नु पर्यो। रिभ्यू गर्ने भनेको टु बी अनेस्टली तपाईँले हेरेको कुराहरू, तपाईँले पढेका कुराहरू ठिक छ कि छैन, कस्तो लाग्यो, को को कुराहरू थिए, के के पात्रहरू थिए, कस्तो मुभी थियो होइन, अरू साथीहरूलाई हेर्नको लागि रिकमेन्ड गर्नुहुन्छ कि नै, I highly recommend भनेर भन्नुहुन्छ कि नै, त्यो विषयवस्तुमा तपाईँले लेख्ने हो रिभ्यू भनेको। The simple, ठिक छ, टेक it simple, त्यति मात्रै, अरू केही पनि होइन है रिभ्यू भनेको, ठिक छ। अब यहाँ अर्को कुरा बुझ्नुपर्ने, तपाईँले यो फर्मेटिङमा लेख्नुभयो भने किन मार्क्स राम्रो आउँछ भन्दाखेरि नि, तपाईँले यही फर्मेटमा लेखेको कुरालाई प्याराग्राफमा लेख्दाखेरि इन्ट्रोडक्सन प्याराग्राफ भनिन्छ। मुभीमा जे छ त्यो सार्दाखेरि तपाईँले के बुझ्नुहुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले बडी प्याराग्राफ अथवा detail study, summary of the story भनेर भनिन्छ। अनि त्यस पछाडि स्ट्रेन्थ र विकनेसेस लेख्न पर्छ हामीले, ठिक छ। स्ट्रेन्थ र विकनेसेस लेखिसके पछाडि, स्ट्रेन्थ र विकनेसेस लेखिसके पछाडि बाँकीको पार्ट रहन्छ रिकमेन्डेसन र कन्क्लुजन। रिकमेन्डेसन गर्ने कि नगर्ने, it's your one hand. तपाईँलाई मन लाग्छ तपाईँ रिकमेन्डेसन गर्न सक्नुहुन्छ, तपाईँलाई मन लाग्दैन you can not write as a recommendation for the complete movie. तपाईँले रिकमेन्डेसन नलेख्दा पनि केही फरक चाहिँ पर्दैन, ठिक छ। सो फर्स्टमा के के लेख्ने त मुभी रिभ्यू गर्दा भन्दा टाइटल, मुभीको नाम लेख्ने। जस्तो तपाईँलाई मुभीमा चाहिँ कुनै एउटा मुभी मन पर्यो अरे है, ठिक छ, तपाईँलाई मुभी मन पर्यो, कुनै कुनै विषयवस्तुको मुभी मन पर्यो, जस्तो मुना मदन मन पर्ला, झोला मन पर्ला होइन, आमा भन्ने मुभी मन पर्ला, अथवा नयाँ नयाँ रिलिज भएका मुभीहरू मन पर्ला, ठिक छ। त्यो के गर्नु पर्यो तपाईँले लेख्न पर्यो फर्स्टमा, ठिक छ, टाइटल लेख्न पर्यो। यो कोर्ने मान्छे को हो फेरि, किन कोर्या? मैले चाहिँ बारम्बार भन्ने गरेको छु, कोर्न चाहिँ पाइएन है, कोर्न पाइएन, ठिक छ। ल टाइटल मुभी, मुभीको टाइटल लेख्ने, मुभीको नाम लेख्ने, राइट the movie name, मुभीको नाम लेखिसके पछाडि हामी के गर्छौँ, डिरेक्टरको नाम लेख्छौँ। यहाँ चाहिँ who is the movie maker, को हो त मुभी बनाउने मान्छे, त्यो मुभी बनाउने मान्छेको नाम लेख्छौँ हामी होइन। So director, name of the movie maker, release date, त्यो मुभी कहिले रिलिज भयो त भनेर डेट लेख्छौँ। अब तपाईँले सबै मुभीको डिरेक्टर थाहा हुन्छ, सबै मुभीको चाहिँ तपाईँको मेकरको नाम थाहा हुन्छ, थाहा हुँदैन नि त, एजम्सन गरिदिने नि एउटा दुइटा, यसो XYZ राखिदिने, ABC राखिदिने होइन। अब थाहा छ भने एक्ज्याक्ट थाहा छ भने एक्ज्याक्ट राखिदिने होइन। अब फेरि तपाईँले मुना मदनको बारेमा लेख्दै हुनुहुन्छ, राइटर को हो भन्यो भनेदेखि त फेरि XYZ राख्नु भने त बर्बाद भयो। किन? संसारलाई थाहा छ मुना मदनको लेखक को हो भनेर। को हो भन्नुहोस् त? Who is the writer of Muna Madan?
Lakshmi.
हो, लक्ष्मी प्रसाद देवकोटा, होइन त? जे कुरा थाहा छ त्यो अल नोन छ, सबैलाई थाहा भएको कुरामा चाहिँ XYZ लेख्न मिलेन। अब तपाईँले झोला मुभी हेर्नु भएको छ, झोला मुभीको राइटर को भनेर त थाहा नहुन सक्छ, होइन? त्यस पछाडि तपाईँले अरू कुनै मुभी हेर्नु भएको छ अरे, सो फर इक्जाम्पल, ठिक छ, फर इक्जाम्पल तपाईँले चाहिँ मानौ तपाईँको चाहिँ त्यो अस्ति भर्खर पब्लिस भएको एउटा मुभी थियो नि, के को घर भन्ने, के थियो, लाली बजार, ल लाली बजार भन्ने मुभी आयो अरे, ठिक छ। अब त्यो लाली बजार तपाईँले मुभी हेर्नुभयो, लाली बजारको राइटर को थाहा छैन, अब त्यो कपी चेक गर्ने मान्छेलाई पनि त थाहा छैन, उसले हेरेको छ भन्ने थाहा छैन, उसले पनि याद गरेर बसेको छैन, XYZ लेखिदिन सक्यो, ठिक छ। अथवा कुनै पर्सनको नाम लेखिदिन सक्यो कि, त्यो एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन, हामीले टेन्टेटिभ एजम्सन गर्न सक्छौँ है। आफूलाई थाहा छ, आफूलाई सकिन्छ भने गुगलमा खोज्ने एउटा दुईटा मुभीको बारेमा चट्टसँगले त्यही अनुसारले डेटाहरूलाई अर्गनाइज गरेर प्रेजेन्ट गरेर राख्ने। यहाँसम्म ठिक छ होइन त, गाह्रो छैन। मेन कास्ट भनेको त्यो मुभीमा को को पात्रहरू छन् त, राम, श्याम, गीता, सीता, रिता, होइन, कि एक्टर्सहरू। जेनरा भनेको कस्तो प्रकृतिको, जेनरा भनेको चाहिँ लभ स्टोरी मुभी हो कि, फाइटिङ एक्सन मुभी हो कि, कमेडी मुभी हो कि, थ्रिल्ड मुभी हो कि, होइन, हरर मुभी हो कि, त्यो डिफ्रेन्ट काइन्ड अफ this मुभीको हुन्छ, त्यो मुभी हो कि, त्यो छुट्याउनु पर्यो। मुना मदन हो भने कस्तो मुभी हो, लभ स्टोरी, होइन। त्यो भइसकेपछि सिनेमाटोग्राफी भनेको भिजुअल इफेक्ट कस्तो छ, पुरानो खालको छ कि ओल्ड कलर प्रयोग गरिएको छ कि अहिले हाइली रिकमेन्ड HD क्वालिटीको छ कि कस्तो छ त, होइन। बजेट कतिमा बनेको छ त्यो मुभी, ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा छ, अफिसियल ल्याङ्ग्वेज कुन हो, नेपाली, इङ्ग्लिस, हिन्दी, उर्दू, होइन, भोजपुरी, मैथिली। रिटर्न बाई कसले लेखेको, त्यो लेख्ने मान्छेको नाम के हो, म्युजिक बाई कसले गीत गाएको, कन्ट्री कुन कन्ट्रीमा पब्लिस भएको अथवा कुन कन्ट्रीमा बनेको यो मुभी। कन्ट्री त संसारको जुनसुकै कन्ट्रीमा पनि मुभी बनिसकेपछि पब्लिस हुन सक्छ, तर the movie made country चाहिँ चाहियो, त्यो कुन चाहिँ कन्ट्रीमा मुभी बन्यो भन्ने कुरा चाहिँ हुन पर्यो क्या यहाँनिर, ठिक छ। ल अब यति गरिसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि लास्टमा हाम्रो ओपिनियनहरू चाहिँ कन्क्लुजनमा राख्नुपर्ने हुन्छ, यति चाहिँ हामीले राख्ने, ठिक छ। यति राख्दाखेरि हामीलाई केही त्यस्तो समस्या चाहिँ पर्दैन। मेन भनेको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यति चाहिँ हामीले गर्छौँ। जस्तो अब तपाईँले यो डेटाहरू कहाँबाट ल्याउने, तपाईँ गुगल चलाउनुहुन्छ, तपाईँ विभिन्न प्रकृतिका चाहिँ क्रोम, फायरफक्स, सफारीहरू चलाउनुहुन्छ, जाने, त्यस पछाडि कुनै मुभीको बारेमा, जस्तो मानौँ लाली बजार, अब तपाईँलाई यो मुभीको बारेमा लेख्न मन लाग्यो, लाली बजार भनेर के गर्ने भन्दाखेरि सर्च गर्ने, होइन, यसको बारेमा होला यहाँनिर खै देखाउँदैन त, क्रोममै जाउँ है, यहाँ विकिपिडिया भनेर आउँथ्यो, यहाँ चाहिँ विकिपिडिया भन्ने पनि रहेनछ, ठिक छ, विकिपिडिया भन्ने पनि रहेछ, विकिपिडियामा जानु पर्यो। त्यसको लागि तपाईँहरूले गुगलमा जाने, ठिक छ, क्रोममा जाने, क्रोममा गइसके पछाडि तपाईँले कुनै एउटा क्रोम ब्राउजरलाई ओपन गर्ने है, सबै डिटेल्सहरू दिन भन्ने के लाली बजारको। ल अब यो सर्च गर्नुभयो, यो सर्च गरिसके पछाडि तपाईँले यहाँनिर IMDb भन्ने छ, यहाँनिर तपाईँले अब के गर्नुहुन्छ त यसको बारेमा सबै फुल आउँछ, यो कतिमा बनेको मुभी के हो कसो हो भनेर त्यसले देखाएन होइन, अझ यो भर्खर भर्खरै रिलिज भएको भएर यस्तो भयो होइन। जस्तो मानौँ मुना मदन, मुना मदन है, अब मुना मदनको बारेमा आउँछ यसरी, यहाँ विकिपिडियामा आउँछ, विकिपिडियामा क्लिक गर्ने, यहाँ क्लिक गरिसके पछाडि अब यहाँ सबै आउँछ। यहाँ हेर्नुहोस् त कहाँ बनेको, यसमा क्यारेक्टरहरू को को छन्, राइटिङको थिम के छ, यसको इन्फ्लुएन्स के हो, त्यसको एडप्टेसन कस्तो छ, रिफरेन्सेसहरू, ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा लेखिएको छ होइन, यो सबै कुरा छ यहाँ हेर्नुहोस् त, इन नेपाली ट्रान्सलेटेड बाई होइन। यसरी चाहिँ के गरिएको छ त भन्दाखेरि यसलाई चाहिँ राइटिङ पोर्सनमा राखेको हुन्छ। ल हेर्नुहोस् यहाँ क्यारेक्टरहरू को को छ त, मदन, मुना, अमन, भोटे, राम, सिस्टर होइन, त्यस पछाडि तपाईँको चाहिँ बडा काजी, काजी, त्यस पछाडि नैना भाउजू हो, यो चिजहरू छ। थिम के हो, इन्फ्लुएन्स के हो होइन, एडप्टेसन के छ, रिफरेन्सेस के छ। मुभी हेरेको छैन भने एटलिस्ट यति भए पनि गर्नु पर्यो हामीले है। यति हामीले हेरिसके पछाडि राइटिङको प्याटर्न कस्तो छ, लभ स्टोरी हो कि के हो, अब यहाँ हुन्छ है अथरको हो लक्ष्मीप्रसाद देवकोटा, ओरिजिनल टाइटल के हो मुना मदन, ल्याङ्ग्वेज कुनमा छ नेपालीमा छ, सब्जेक्ट के हो न्यारेटिभ पोइट्री खालको छ, जनरा के हो रोमान्समा छ, पब्लिक प्लेस कहाँ हो नेपाल हो, पेज कतिको छ 41 को छ होइन, बजेट आफैले राखिदिँदा भइहाल्यो। अनि पब्लिक रिलिज डेट कहिले हो यहाँ लेखेको हुन्थ्यो, रिलिज डेट यहाँ छ होइन, रिलिज भएको, ठिक छ। त्यस पछाडि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि सबै कुनै मुभीको के अलिकति वर्ल्ड भर्जनमा आइसक्छ, त्यस पछाडि सबै मुभीको यसरी दिएको हुन्छ, एउटा मुभीको त्यो टेबल क्रिएट गर्ने है, एक्ज्याक्टली जे छ त्यही तपाईँहरूको काम भनेको त्यो हो। अब कुरा बुझ्नुभयो नि। ल अब त्यो गरिसके पछाडि अब जस्तो इक्जाम्पलमा क्वेसनले यही मुभीको बारेमा लेख भन्दैन, किन भन्दा नि सबै मान्छेले सबै स्टुडेन्टले सेम मुभी हेरेका हुन्छन् त हुँदैनन् नि त, कसैले कुन मुभी हेर्ला कसैले कुन मुभी हेर्ला, त्यही भएर क्वेसन यस्तो हुन्छ है, write the movie review that you recently watched Write up to 300 words including all necessary information about the movie. मुभीको बारेमा अल नेसेसरी इन्फर्मेसन राखेर चाहिँ 300 वर्डमा एउटा मुभीको रिभ्यू लेख भनेर भन्छ है। जस्तो हामीले स्टेपहरू के के लेख्न पर्छ त, कुन कुन स्टेपमा बनाउने? Introduction, summary, strength and weakness, recommendation, conclusion. याद गर्नु होला, इन्ट्रोडक्सन भनेको मतलब चाहिँ त्यो हामीले टेबलमा भएको कुरालाई है। सो टेबलको जति पनि चिज छ नि, table has inserted into paragraph है, it's called introduction. त्यो टेबलमा भएको कुरालाई तपाईँले प्याराग्राफमा लेख्ने कामलाई इन्ट्रोडक्सन भनिन्छ। सिम्पल कुरा। जस्तो यहाँ हेर्नुहोस् है, the movie is written by Laxmi Prasad Devkota, this movie is directed by this one, the movie is release in this one, in this movie there is the main होइन, who play the main role is this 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 one, the movie is the belongs from the this genre, the cinematography of the movie is the this visual है, the movie is the originally cost for the making of movies is this one, ठिक छ, the movie is the original or official language is this one, ठिक छ, यसरी भन्नु पर्यो। In this movie the song is sangs by this one, ठिक छ, the original country where the movie is publish in Nepal. सक्यो, यति हो। इन्ट्रोडक्सन प्याराग्राफ केही गर्न पर्दैन क्या तपाईँहरूले। यहाँ माथि भएको यो टेबलमा भएको कुरालाई प्याराग्राफमा लेख्ने कामलाई के भनिन्छ अरे प्रभुहरू? इन्ट्रोडक्सन भनिन्छ। यति त तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है। अर्को पार्ट आयो समरी। समरी भनेको के हो फेरि? हामीले नयाँ बनाउने हो कि मुभीकै बारेमा लेख्ने हो? मुभीकै बारेमा लेख्ने। मुना मदन चाहिँ मुनालाई खुसी पार्छु भनेर मदन चाहिँ कता गएका थिए अरे? लाओस कता कता गएका थिए अरे होइन, चिनतिर होइन, त्यही काम गरेर ल्याएर पैसा कमाएर मुनालाई खुसी पार्छु भनेर काम गर्न गएका छन्। अब त्यो विभिन्न प्रकृतिका त्यहाँ मुभीमा ट्राजेडीहरू भएको छ, के के छ त मैले त मजाले हेरेको छैन होइन, मुना मदन मुभी नै हेरिसकेको छैन मैले त, आधी उधी हेरेको थिएँ एउटा दुइटा क्लिप्स फेसबुकमा, अनि त्यो पर्फेक्टली थाहा छैन है। त तपाईँले के गर्नु पर्यो भन्दा मुभी हेर्न पर्यो कि त पढ्न पर्यो एकचोटि, अनि त्यस पछाडि लेख्न पर्यो। अथवा तपाईँलाई इन्ट्रेस्टिङ लाग्ने मुभी के म यो मुभी भए चाहिँ मजाले गर्न सक्छु, जसले सोधे पनि जहाँसुकै सोधे पनि मजाले गर्न सक्छु जस्तो लाग्छ भने सो फर्स्ट तपाईँले फर्स्टमा चुज गर्ने मुभी भनेको त्यही हुनु पर्यो क्या। तपाईँले फर्स्टली हाइली रिकमेन्ड गरेर त्यही मुभी चुज गर्नु पर्यो क्या। कुरा बुझ्नुभयो नि है। के गर्नुहुन्छ त भन्दाखेरि यति काम गर्नुहुन्छ। त्यस पछाडि आउँछ स्ट्रेन्थ एन्ड विकनेसेस। स्ट्रेन्थ भनेको यो मुभीमा मलाई चाहिँ यस्तो यस्तो पार्ट चाहिँ मन पर्यो। जस्तो तपाईँले मुना मदनको कुरा गर्नुभयो भने स्ट्रेन्थको पार्ट के हुन्छ मुना मदनको होइन, यो चाहिँ मानौ तपाईँको चाहिँ के छ त भन्दाखेरि एउटा नेपाली तपाईँको लभको बारेमा कुराकानी गर्न खोजेको छ होइन। त्यस पछाडि तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ it had been the consider as the untouchable by the devout of हिन्दुजको बारेमा देखाउन खोजेको छ। These are the है strongest past in this the like Nepali culture since has taken the status of the modern proverbs है, त्यो कुराहरू देखाउन खोजेको छ होइन। सो नेपाली कल्चरको बारेमा देखाउन खोजेको छ। How the world peoples and the whole history has been the consider and the conquered in our Nepal भन्ने कुरा चाहिँ देखाउन खोजेको छ। So these are the different kind of this things that we are going to deal in the superior. तपाईँलाई यो मुभीको यो पार्ट मलाई मन पर्यो, यसले चाहिँ यस्तो देखाउन खोजेको छ, this is the strength part, ठिक छ। एन्ड विकनेसेस, यो मुभीमा अझ यस्तो भएको भए राम्रो हुन्थ्यो, यस्तो मात्रै छ भन्नेलाई चाहिँ विकनेसेस पार्ट भनेर भनिन्छ है। विकनेसेस भनेको के कमी कमजोरी छन् त होइन। अब मुभीको ओभरअल समरी भनेको थिम हो होइन। मुना मदन भनेको चाहिँ अब मुना मदनको एउटा देवकोटाको चाहिँ एउटा पपुलर के हो त भन्दाखेरि एक्सेसेबल वर्क हो, जसले चाहिँ के गर्छन् त भन्दाखेरि स्कुलमा अब विभिन्न प्रकृतिका ठाउँमा पनि के भइरहेको हुन्छन् भन्दाखेरि पढाइ भइरहेको हुन्छन् होइन। संसारका प्राय सबै कुनाहरूमा के हुन्छन् त भन्दाखेरि यी चिजहरू चाहिँ एक्सेसेबल छन् है। हो यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि लेख्नुपर्छ। अब तपाईँको यो बेसमा चाहिँ याद गर्ने, यसको बेसमा हामीले मान्दाखेरि चाहिँ जस्तो यसको विकनेसेस पार्टमा चाहिँ यो मुभीमा चाहिँ अझ कलर ग्रेडिङ यस्तो भएको भए राम्रो हुन्थ्यो, अझ क्यारेक्टरहरूमा यो कुरा थप्न पाएको भएदेखि अझ बेस्ट हुन्थ्यो होइन, यसले ओल्ड भर्जन फिल दिन्थ्यो होला होइन, एक्ज्याक्टली यस्तै हुन्थ्यो भन्ने प्रकृतिको चाहिँ तपाईँको चाहिँ आउन सक्छ नि त है। हो यो कुरालाई हामीले के भन्छौँ त भन्दाखेरि के भन्छौँ, the movie fictions that is consider as the recommendation है। अब रिकमेन्डेसनमा जान्छौँ र कन्क्लुजनमा जान्छौँ। विकनेसेसको पार्ट सकियो। अब विकनेसेसको पार्ट सकिसकेपछि हामी कहाँ जान्छौँ अरे? रिकमेन्डेसनमा जान्छौँ। रिकमेन्डेसन भनेको तपाईँले साथीलाई यो मुभी हेर्नको लागि इन्करेज गर्नुहुन्छ कि नै?
है, इन्करेज गर्नुहुन्छ कि नै भनेर, ठिक छ। इन्करेज गर्नुहुन्छ कि नै भन्ने कुरा भयो। अनि त्यस पछाडि कन्क्लुजनमा चाहिँ ओभरअलमा मलाई यो मुभी मन पर्यो, बेस्ट लाग्यो होइन, अब म यो मुभी हेर्नको लागि साथीलाई पनि इन्करेज गर्छु, रिकमेन्ड गर्छु भनेर भन्छौँ हामी है। यसलाई के भन्दो रहेछौँ त भन्दाखेरि it is called what, यसलाई नै हामीले भन्दो रहेछौँ, यसलाई एउटा मुभीको कम्प्लिट भर्जन। ल, तपाईँहरूको काम भनेको चाहिँ एउटा ट्राई गर्ने, यो क्वेसन्स कपी गरिहाल्नुहोस्, यो कपीलाई स्क्रिनसट गर्नुहोस्, यो क्वेसनलाई स्क्रिनसट गर्नुहोस्, अथवा म हजुरलाई पठाइदिइरहेको छु। अब मुभी राइटिङ र त्यसै गरी तपाईँको चाहिँ यता हाम्रो बुक राइटिङ एउटै एउटै हो, बुक रिभ्यू है, ठिक छ, एउटै एउटै हो, दुई चारवटा कुरा मात्रै फरक छ। त्यही भएर जुन मुभीमा को बुक पनि छ, जुन मुभीको तपाईँको चाहिँ के छ भन्दाखेरि बुक पनि छ र त्यस पछाडि मुभी पनि छ कि, त्यसको चाहिँ के गर्ने, रिभ्यू गर्ने। कुरा बुझ्नुभयो नि, जसले गर्दाखेरि तपाईँलाई समस्या नहोस्, ठिक छ। बुक पनि छ, रिभ्यू मुभी पनि छ भने चाहिँ मुना मदनको छ होइन, साइकोलोजी अफ मनीको छ। तपाईँले दुई चारवटा कुराहरू हेर्न पर्यो, अनि त्यसको एउटा याद भएपछि बुकलाई पनि होस्, त्यस पछाडि मुभीलाई पनि होस् कि। अब मुभी रिभ्यू त सकियो, बुक रिभ्यूमा के के हुन्छ, जस्तो एक्जाम्पलको लागि बुक रिभ्यूमा, ठिक छ, टाइटल अफ the book, बुकको टाइटल चाहियो होइन, the book is written होइन, the psychology of money is the written by the Napoleon Hills होइन, which is represent the as the how the money can be the manage by the individual person in their life भने चाहिँ ट्याक्कसँगले हामीले लेख्नु पऱ्यो। रिटर्न बाई कसले लेखेको, रिलिज डेट कहिले रिलिज भएको, मेन कास्ट त्यो बुकमा चाहिँ के एक्टर्सहरू छन् भनेदेखि त्यो बुकको मेन कास्ट को छ, छ भने राख्ने, छैन भने नराख्ने। जेन्ड्रा भनेको त्यो बुक कस्तो हो त, लभ स्टोरी हो कि नोभेल हो कि होइन, त्यसै गरी मास्टोरियस हो कि कमेडी हो कि, त्यो कुरा हेर्न पर्यो। प्राइस कति छ, त्यो बुकको प्राइस कति छ, ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा लेखेको छ, कुन कन्ट्रीमा चाहिँ यो पब्लिस भएको छ त भनेर यति मात्र लेख्न पर्यो बुकको। अब बुकमा त सिनेमेटोग्राफी, भिजुअल एलिमेन्ट्स यता त्यता केही पनि हुँदैन, सिङ्गिङ बाई होइन, त्यस्तो केही पनि हुँदैन बुकमा। बुकमा भनेको के लेख्न पर्यो, टाइटल बुकको हुन पर्यो, बुकको टाइटल हुन पर्यो, बुकको रिटर्न बाई कसले लेखेको, रिलिज डेट कहिले भएको, मेन कास्ट को को छन्, जेन्ड्रा भनेको यो बुकको कस्तो जेन्ड्रा छ, प्राइस कति रुपियाँ पर्छ यो बुकलाई, ल्याङ्ग्वेज भनेको कुन ल्याङ्ग्वेजमा लेखेको छ, कन्ट्री भनेको कुन कन्ट्रीमा यो बुक चाहिँ एभाइलेबल छ अथवा पब्लिस छ, पहिला त्यति थाहा पाउनु पर्यो। त्यस पछाडि तपाईँले के गर्ने त भन्दाखेरि अब सेम तरिकाले स्टेपमा केही पनि फरक हुँदैन। फर्स्टमा इन्ट्रोडक्सन लेख्नै पर्यो तपाईँले, ठिक छ, इन्ट्रोडक्सन लेख्ने। इन्ट्रोडक्सन पछाडि के गर्ने त भन्दाखेरि इन्ट्रोडक्सन लेख्नुहुन्छ। अब इन्ट्रोडक्सन लेखिसक्नुभयो, इन्ट्रोडक्सन लेखिसके पछाडि तपाईँको काम आउँछ के भन्दाखेरि इन्ट्रोडक्सन पछाडि तपाईँको काम आउँछ के त, ल इन्ट्रोडक्सन, त्यस पछाडि के गर्ने,
समरी।
समरी, त्यस पछाडि
Strength and weakness.
Strength and weakness.
Weakness.
Strength and weaknesses. त्यस पछाडि लास्टमा हामी के गर्छौँ, रिकमेन्डेसन
Conclusion.
And conclusion.
Confusion.
सकियो। कन्क्लुजन एन्ड रिकमेन्डेसन है। अब इन्ट्रोडक्सन भनेको यो बुकको बारेमा ट्याक्कसँगले यसै गरी लेख्ने है, इन्ट्रोडक्सन भइगयो। समरी भनेको यसरी लेख्ने, जस्तै हेर्नुहोस् त, the psychology of money explore the how people think about the money, saving, wealth and the investing, delving into the psychological factors that influence the financial decision instead of focusing the purely on the numbers of the financial strategy. How sales focuses on and the behaviors and the mindset that lead to the better financial outcomes. The book is divided into the 20 short chapters, each presenting the unique insight into the chapters. यसको स्ट्रेन्थको पार्ट के छ होइन, स्ट्रेन्थ एन्ड कन्क्लुजनको पार्ट के भयो, तपाईँलाई कस्तो मन पर्यो, रिकमेन्डेसन गर्नुहुन्छ कि गर्नुहुन्न, गर्नुहुन्छ भने लेख्ने, नगर्ने भए नलेख्ने कि, गर्दा मात्रै लेख्ने, नगर्दा नलेख्ने, लेखिरहन पर्छ भन्ने छैन है।
सर।
हजुर हजुर।
यो बुक रिभ्यूकै यसै आउँछ कि के? एनिमीमा एनिमी आएन भने अब यसपालि आउँछ आउन्न?
त्यो त भन्नै सकिँदैन होइन।
अब 10 मार्क्समा हामीले पढ्नुपर्ने भनेको चाहिँ एउटा एसे हो, प्रेस रिलिज हो, बुक रिभ्यू र मुभी रिभ्यू हो, त्यस पछाडि अर्को ट्राभल ब्लग भन्ने छ र डायरी इन्ट्री भन्ने छ। 5वटा चिज पढ्नुपर्छ। त्यो 5वटा मध्ये कुनै एउटा स्योर नै सोध्छ है, त्यो 5वटा मध्ये एउटा त 100% सोध्छ। मलाई लाग्छ यसपालि तपाईँहरूलाई एसे कि प्रेस रिलिज, अब योभन्दा अगाडि ट्राभल ब्लग सोधेको छ, यसपालि ट्राभल ब्लगै नसोध्ला भन्छु, फेरि एकचोटि रिभिजन नगर्ला होइन। त्यसको सट्टामा तपाईँलाई कि त प्रेस रिलिज सोध्ला, कि त एसे राइटिङ सोध्ला, कि त तपाईँहरूलाई ट्राभल ब्लग नै सोध्दैला कि। बुक रिभ्यू र मुभी रिभ्यू पनि इम्पोर्टेन्ट छ, त्यही भएर एउटा मुना मदनकै बारेमा भए पनि तपाईँले एटलिस्ट प्रिपेयर गर्नु न एउटा है, ठिक छ? ल एउटा एउटा भयो भने प्रिपेयर गर्नु न एटलिस्ट। अब यति गरिसके पछाडि तपाईँहरूलाई बुक रिभ्यू त्यस पछाडि मुभी रिभ्यूमा कन्फ्युजन हुन्छ मलाई भन्नुहोस् ल, कन्फ्युजन हुन्छ त? केही गर्नु पर्दैन, यो टेबल चाहिँ बनाउने, स्केल पेन्सिल लिएर जाने त्यो दिन इङ्ग्लिसको दिन, अनि टेबल चट्ट बनाएर गरिदिने। यदि बुक रिभ्यू र मुभी रिभ्यू सोधिहाल्यो भने यो चट्ट टेबलमा राख्ने अनि यसलाई गर्ने। अनि त्यस पछाडि के गर्ने, समरी लेख्ने। योभन्दा अगाडि इन्ट्रोडक्सन हुनु पर्यो, समरी हुनु पर्यो, स्ट्रेन्थ एन्ड विकनेसेस हुनु पर्यो र कन्क्लुजन हुनु पर्यो। यति भयो भ्याइयो, अरू सबै कुरा हुनुपर्छ भन्ने छैन, ठिक छ? अब टपिक नम्बर 4 मा जाउँ।
अनि पिभटमा नि आएन, अनि
हजुर,
पिभटमा नि आएन, अनि अहिले एनबीमा नि आएन बुक रिभ्यू, अनि सोधेको।
सोधेको त छैन, त्यही पनि हाम्रो सिलेबसमा छ, पढ्न चाहिँ पर्छ, कहिलेकाहीँ सोधिहाल्न सक्छ है। अनि एउटा यसो प्रिपेयर गर्ने, एउटा कुनै मुभीको बारेमा जुन जुन चाहिँ बुक पनि छ मुभी पनि छ त्यो प्रिपेयर गर्नुहोस् न, त्यसले हेल्प गर्छ नि त तपाईँले, it's helps you a better के कुरा बुझ्नुभयो नि, हेल्प गर्छ, धेरै हेल्प गर्छ। अब तपाईँहरूले धेरैभन्दा धेरै फोकस गर्ने प्रेस रिलिजमा फोकस गर्नु पर्यो, त्यस पछाडि यो माथिको हामीले लेखेको यो एसे राइटिङमा फोकस गर्नु पर्यो है। त्यस पछाडि अर्को ट्राभल भ्लगमा पनि फोकस गर्नै पर्छ त्यतिको। डायरी इन्ट्री अहिलेसम्म सोधेको छैन, मलाई लाग्छ नसोध्ला होइन, त्यही पनि यसो अलिकति फर्मेटिङ चाहिँ हेरिदिन पर्छ, कसरी लेख्ने भन्ने कुरा। भर हुँदैन नि त, अनि जे पनि सोधिदिन सक्छ नि होइन। क्वेसन बनाउने मान्छेको माइन्डसेटमा जे आउँछ त्यति बेला बनाउनलाई त्यही सोधिदिन्छ है। किन यो राखिस् भनेर भन्न मिल्दैन, किन सिलेबसमा छ, सिलेबसमा भएको कुरा राख्न मिलिहाल्छ, कुरा बुझ्नुभयो नि, त्यही भएर गर्नु चाहिँ पर्यो है। ल टपिक नम्बर 4 हामी ट्राभल ब्लग, यसपालि सोधेको थियो हो ट्राभल ब्लग, कतिजनाले गर्नुभयो?
सोधेको थिएन।
सोधेको थियो, सोधेको थियो, सोधेको थियो,
गरेको थियो।
सोधेको थियो। सोधेको थियो।
हो सोधेको थियो है, यसपालि सोधेको थियो।
सर हामीलाई त फेरि सोधेको थिएन त, क्वेसन फरक हुन्छ र नेपालमा एनइबीको।
होइन नि, एउटै क्वेसन हो त, ट्राभल ब्लग नै सोधेको थियो। क्वेसन नम्बर, तिमीले क्वेसन नम्बर 6 को क्वेसन हेऱ्यौ?
होइन।
क्वेसन नम्बर 6 मा सोधेको हुन्छ जहिले पनि, क्वेसन नम्बर 6 मा छैन।
एससी सोधेछ सर। एससी छ हाम्रो।
अँ सर, 6 नम्बर पेपर छ, तर त्यो चाहिँ सोधेको छैन क्या।
तिमीहरूलाई त एउटै क्वेसन
फिजिकल
एसए
हुनुपर्छ, नेपालभरि त
एक्टिभिटी।
सोधेछ सर हामीलाई चाहिँ।
एउटै क्वेसन हुन्छ त। सेट ए र सेट बी त बनाएको थिएन जस्तो लाग्छ यसपालि एनइबीले।
हुन्न सर।
सर यस्तो लेख्न भनिरहेको छ त फेरि हामीलाई छ नम्बरमा त फेरि म कर्णाली
त्यो
हो र?
प्रदेशदेखि हो।
कर्णाली प्रदेशदेखि एसए छ सर।
हो र? सेट ए र सेट बीको क्वेसन त भन्ने सुनेकै थिएन यार मैले त, हो त्यस्तो आएको थियो।
हजुर सर।
अँ सर, यसै लेख्न
सर गण्डकीमा, गण्डकी प्रदेशमा पर्ने।
सर गाह्रो आएको क्वेसन यसपालि पनि हाल्दै थियो, नपढेको नि हाल्दै थियो यसपालि त।
प्रदेश अनुसार।
होइन सर, नेपाल अल ओभर एसए नै सोधिरहेको थियो। नेपाल अल ओभर एउटै हुँदैन र पेपर?
पेपर त एउटै हुन्छ जस्तो लागेको थियो मलाई।
हो सर, एउटै हो, एसए सोधिरहेको थियो।
एसे सोधेको थियो सर।
एसए सोधिरहेको थियो।
एसए सोधिरहेको थियो।
एसे। एसे।
खै पख पख पख, यहाँ हेरौँ एकचोटि, एसए हो र भने ट्राभल ब्लग जस्तो लाग्छ।
म ग्रुपमा हालिदिन्छु।
एसए। एसए।
एसए सर, यसरी ट्राभल भ्लग फिक्स आउँछ होला।
paper.
Physical, mental and behaviour of an individual about essay नै हो सर, राइट राइट।
बारेमा थियो sir.
Okay okay okay, physical र मेन्टल हेल्थ सम्बन्धीको बारेमा सोधेको थियो होइन?
अँ सर, हो।
ओके।
हो, म त रि एक्जामको कुरा गरिरहेको थिएँ। ल okay, topic number 4 travel blog है। अब तपाईँहरूले कि त प्रेस रिलिज सोध्ला यसपालि, कि यस्तै नै सोध्दैला होइन, कि त ट्राभल ब्लग सोध्दैला। यो तिनवटा मध्ये अलिकति पाँचवटा मध्ये यो तिनवटा चाहिँ एकदम बेस्ट ओके, ट्राभल ब्लग भनेको के बुझ्नु भएको छ तपाईँहरूले? यसको नयाँ केही कुरा थाहा छ भने भन्नुहोस् त मलाई।
उता नेटले काम गर्नु।
तपाईँ घुम्न जानुभयो, ठिक छ, नयाँ ठाउँ घुम्न जानुभयो, त्यो घुम्न जाँदाखेरि तपाईँले के के कुरा एक्सपिरियन्स गर्नुभयो, के के कुरा सिक्नुभयो, कसरी तपाईँले घुम्नुभयो होइन, एक्सपिरियन्स कस्तो रह्यो ओभरअलमा भनेर लेखिने एउटा तपाईँको आफ्नो हुन्छ नि, आफूले एक्सप्रेस गर्ने एउटा पर्सनल ओपिनियन हुन्छ, त्यसलाई ट्राभल ब्लग भनिन्छ है।
यात्रा भन्दैन नेपालीमा सर।
ट्राभल लग भनेको के हो त भन्दाखेरि ट्राभल लग भनेको चाहिँ कस्तो त भन्दा तपाईँ मानौ इटरीबाट पोखरा घुम्न जानुभयो, केबाट घुम्न जानुभयो, तपाईँ पोखरासम्म पुग्दाखेरि के कुरा तपाईँले सिक्नुभयो, पोखरामा कस्तो रह्यो, तपाईँको बसाइ कस्तो रह्यो, कल्चर कस्तो थियो, मान्छेहरू कस्ता थिए, तपाईँको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो, रिकमेन्डेसन गर्नुहुन्छ कि गर्नुहुन्न अरूलाई होइन, ट्राभलको डिस्क्रिप्सन कस्तो रह्यो, तपाईँ केबाट जानुभयो होइन, बिचमा तपाईँलाई केही समस्या आयो कि आएन, त्यही कुरालाई लेख्ने, स्टेप वाइजलाई लेख्नेलाई हामीले भनिन्छ ट्राभल ब्लग। सक्यो, त्यति मात्रै, अरू केही पनि होइन। तपाईँले घुमेको ठाउँ कुनै एउटा, अब तपाईँ घुम्नै पर्छ, जानै पर्छ, तपाईँले हेरेकै हुनुपर्छ भन्ने छैन। क्वेसनले भनिदिन्छ तपाईँ यस्तो ठाउँ जानुभएको थियो होला, त्यसको बारेमा एउटा ट्राभल ब्लग प्रिपेयर गर्नुहोस्, भर्खरै मात्रामा रिसेन्टली भिजिट गर्नुभएको, अथवा तपाईँ पोखरा जानुभएको थियो, तपाईँ काठमाडौँ जानुभएको थियो, काठमाडौँदेखि पोखरा जाँदै गर्नुभएको थियो र त्यहाँ पुग्दासम्मको तपाईँको ट्राभलको एक्सपिरियन्स कस्तो रह्यो, त्यसको बारेमा एउटा चाहिँ ट्राभल लग तयार पार्नुहोस् भनेर भनिदिन्छ क्वेसनले है। यो क्वेसनले भन्ने चिज हो, हामीले बनाउने। अनि क्वेसनले हामीलाई जे भनेको हुन्छ त्यो विषयवस्तुमा लेख्न सक्ने हुनु पर्यो फेरि, ठिक छ। सबैभन्दा सुरुमा टाइटल लेख्ने। टाइटल भनेको name the place or trip you are describing. तपाईँ पोखरा, ठिक छ, काठमाडौँदेखि पोखराको बारेमा डिस्क्राइब गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि describing about Kathmandu and Pokhara, सक्यो। डेट, कुन डेटमा ट्राभल गर्नुभएको त्यो डेट लेख्ने। इन्ट्रोडक्सन भनेको briefly introduction about the travel location. तपाईँले चाहिँ मानौ काठमाडौँदेखि तपाईँ पोखरासम्म किन जानु लाग्नु भएको होइन, जस्ट तपाईँको लिजर टाइमलाई तपाईँ चाहिँ स्पेन्ड गर्न जान लाग्नु भएको होइन। Pokhara is a beautiful place where चाहिँ where the located at the के भन्ने, where the located at the few mountains and the stunning point of view, and I am going to explore the Pokhara है by utilizing my leisure time भनेर ट्याक्कसँग लेख्नु पऱ्यो क्या त्यसमा चाहिँ है। इन्ट्रोडक्सनमा चाहिँ तपाईँ किन जाँदै हुनुहुन्छ, तपाईँको प्रपोज के छ, त्यो प्लेसमा तपाईँ के के प्लेसहरू घुम्नुहुन्छ, त्यसलाई भनिन्छ इन्ट्रोडक्सन। पोखरा जाँदै हुनुहुन्छ, पोखरामा गएर म यो यो ठाउँ घुम्छु होइन। Once I reach Pokhara I will explore like के भन्छौँ हामीले माथिको सारङकोट भन्छौँ होइन, त्यो माथिलाई पुङ्दीकोट कि के भन्छ होइन, त्यो माथिको त्यो शिव भगवान भएको पुङ्दीकोट होइन त्यो। त्यस पछाडि I want to explore, I will explore Phewatal होइन, त्यो भन्नु पऱ्यो तपाईँले। त्यस पछाडि I want to explore David Falls, Sameru गुफा, महेन्द्र गुफा, there is different kind of these the place that provide the glamorous point of view होइन। यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त त्यहाँनिर एक्सप्लेन गरिदिनु पऱ्यो। What is the purpose of your visited? So somewhere you are going to visit, so what is the purpose? Just you are utilizing your leisure time or you are just traveling for your business purpose होइन। So you are going to like you are going to explore some like adventure things, अथवा तपाईँले चाहिँ क्लाइन्टसँग मिट गर्न जाँदै हुनुहुन्छ, बिजनेस ट्रिपमा जाँदै हुनुहुन्छ, the different things के त्यो चाहिँ तपाईँको के हो इन्ट्रोडक्सनमा आउने भयो। इन्ट्रोडक्सनमा तपाईँले लोकेसनको बारेमा र तपाईँको प्रपोज अफ ट्रिप यति कुरा लेख्ने। त्यस पछाडि जर्नी लेख्ने। तपाईँ अब कहाँदेखि स्टार्ट गर्नुभयो, जस्तो मानौ काठमाडौँदेखि, so from Kathmandu up to the तपाईँको चाहिँ पोखरा, त्यहाँसम्म पुग्दासम्म by mode of transportation. Mode of transportation भनेको मतलब चाहिँ तपाईँ केबाट ट्राभल गर्नुभयो त होइन, by bus, by bicycle, by aeroplane होइन। We have the different kind of mode of transportation that we can carry and we can take from Kathmandu to Pokhara है। What are the modes and transportation that you are going to take? तपाईँ कस्तो प्रकृतिको मोड अफ ट्रान्सपोर्टेसन छ। अर्को तपाईँले चाहिँ while you are traveling through the by road or by bus, by aeroplane, and what kind of this experience and activities that you are going to perform होइन, or what kind of the activities that you have perform during your overall the visited period from Kathmandu to Pokhara. तपाईँले काठमाडौँबाट पोखरा पुगिन्जेलसम्ममा के के एक्सपिरियन्स पाउनुभयो त बाटोमा, डेस्टिनेसन के जर्नी, मोड अफ ट्रान्सपोर्टेसन, की इभेन्ट्सहरू ड्युरिङ, त्यस पछाडि ड्युरिङ the travel, त्यसलाई जर्नी भनिन्छ। अब छ डेस्टिनेसन डिस्क्रिप्सन। यो भनेको चाहिँ एक्ज्याक्ट तपाईँ पुग्नुभयो पोखरा, पोखराको बारेमा डिस्क्राइब गर्ने।
सुरुमा चाहिँ टाइटल लेख्ने, डेट लेख्ने, इन्ट्रोडक्सन लेख्ने, जर्नी लेख्ने, अनि अर्को destination of description. Destination of description भनेको अब एक्ज्याक्टली तपाईँ पोखरा पुग्नुभयो, पोखरा पुगिसकेपछि त्यहाँको वेदर कस्तो थियो, त्यहाँका पिपुलहरू कस्तो थिए, त्यहाँको कल्चर कस्तो थियो, त्यहाँको फुड कस्तो थियो होइन, त्यहाँका तपाईँको चाहिँ त्यहाँ मान्छेहरूले चाहिँ कस्तो प्रकृतिको चाहिँ फिलिङ्सहरू प्रोभाइड गरे तपाईँलाई, त्यहाँको चाहिँ ओभरअल ल्यान्डस्केप कस्तो थियो होइन, त्यो सबै कुरा तपाईँले के गर्ने त भन्दाखेरि लेख्ने, त्यसलाई भनिन्छ destination description. Experienced, once you reach the Pokhara and you visited somewhere and you stay up to the 5 or 6 days or 1 week, so how do you feel up to your stay period? तपाईँले बसुन्जेलीसम्म के के कुरा एक्सपिरियन्स्ड गर्नुभयो के है, जस्तो share the activities that experience you had during the visited. For example sightseeing गर्नुभयो होला, meeting the locals, trying a foods होइन, ट्राभल बाई the bicycles होइन, बाइसाइक्लिङ्स गर्नुभयो होला, प्याराग्लाइडिङ गर्नुभयो होला है, the different kind of things and different kind of the adventure activities if you like to involve, if you like to explore, then you can write it here के एक्सपिरियन्समा चाहिँ है। अर्को च्यालेन्जेस। च्यालेन्जेस भनेको तपाईँले अब काठमाडौँबाट पोखरासम्म पुगेर त्यो सबै कुरा एक्सपिरियन्स गर्दा त विभिन्न च्यालेन्जेस पाउनुभयो होला, पैसा भएन होला, कहिलेकाहीँ बाइकमा तेल सकियो होला, बाटो बिग्रेको थियो होला होइन, त्यस पछाडि कहिलेकाहीँ चाहिँ तपाईँको लोकल मान्छेहरूले सहयोग गरेनन् होला, विभिन्न प्रकृतिका के डिफिकल्ट, भाषा बुझ्नु भएन होला, कल्चर डिफ्रेन्ट थियो होइन, तपाईँलाई चाहिँ अब मौसमको कारणले गर्दा विभिन्न चाहिँ तपाईँलाई कमन कोल्डले सतायो होला, different kind of the activities that you faced in your life कि अब त्यो ड्युरिङ the एक्टिभिटिजमा तपाईँले के के कुराहरू च्यालेन्जेसहरू फेस गर्नुभयो। Mention any difficulties or unexpected events you encounter. For example वेदरको कुरा आउन सक्ला, ट्राभल डिलेजको कुरा आउन सक्ला, कल्चरल डिफ्रेन्सेसको कुरा आउन सक्छ। लास्टमा गएर हामी के गर्छौँ, समराइज गर्छौँ। समराइज भनेको मतलब कन्क्लुजन दिन्छौँ। Summarize the trip and share your overall thought. Mention whether you will recommend visiting the place or not. तपाईँले कस्तो रह्यो त तपाईँको ओभरअलमा त्यो कुरा सेयर गर्ने, अनि साथीहरूलाई तपाईँले चाहिँ रिकमेन्ड गर्नुहुन्छ कि नै होइन, अपकमिङ डेजमा तपाईँले साथीलाई चाहिँ के गर्नुहुन्छ त, अब रिकमेन्डेसन गर्नुहुन्छ कि गर्नुहुन्न, यो के छ कि होइन भनेको चाहिँ यो सबै कुरालाई के गर्नु पर्यो त भन्दाखेरि हेर्न पर्यो क्या। त्यो सबै कुराहरूलाई चाहिँ के गर्नु पर्यो, एक्सप्लोर गरिदिनु। यति गरिसके पछाडि अलमोस्ट ओभरअलमा तपाईँको एउटा ट्राभल वर्क ब्युटिफुल्ली क्रिएट हुन्छ है। क्वेसन पनि एक्ज्याक्टली यसकै बारेमा लेख भनेर भन्दैन है। So suppose you are visiting Pokhara अथवा exploring Kathmandu to Pokhara, so write a travel blog explaining about the 300 words and also encounter the challenge and experience that you learned during the travel period भनेर भनिदिन्छ क्वेसनले, ठिक छ। ल म एउटा तपाईँहरूलाई क्वेसन दिन्छु, दुईटा क्वेसन भयो, एउटा मुभी रिभ्यू एउटा बुक रिभ्यू, ठिक छ। त्यस पछाडि अर्को है, के भने लेख्थेँ नि त, यो त लेख्ने कुरो कहानी नै गर्दैन त। ओके,